आफूले चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, हरेकको चाहिँ पहिलो प्रेम हुन्छ नै है। तर त्यो पहिलो प्रेम चाहिँ अहिले कहाँ छ हामीलाई थाहा छैन। भनेपछि त्यो प्रेम कस्तो प्रेम हो? तर यो प्रेम चाहिँ जहिले पनि मानिसलाई झुक्याउँदछ। कति प्रेम यस्तो छ जसले खुद मानिसलाई झुकाइरहेको हुन्छ। तर अब हामी चाहिँ बाइबलबाट चर्चा गरौँ प्रेम के हो भनेर। अनि म यो उत्साह दिन चाहन्छु, हामी जतिजना पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछौँ अनि हामीले चाहिँ एकले अर्कालाई प्रेम गर्नु चाहिँ यो बाइबलले सार हो र यो बाइबलले हामीले सिकाएको हो। त्यसले गर्दाखेरि आज हामीले प्रेमको शक्ति, the power of the love भन्ने बारेमा चाहिँ हेर्न गइरहेका छौँ। म पहिला यहाँ बिचमा राख्न चाहन्छु, आजको संसारमा धेरै कुरा मानिसले खोजिरहेका छन्, धन, सफलता, सम्बन्ध, शक्ति आदि। तर ती सबै कुराभन्दा अझ महत्त्वपूर्ण एउटा शक्ति छ जसले जीवन रूपान्तरण गर्न सक्छ, विभाजनहरू हटाउन सक्छ, शत्रुलाई मित्रतामा बदल्न सक्छ र हामीलाई परमेश्वरको नजिक ल्याउन सक्छ। त्यो शक्ति हो प्रेम। वास्तवमा प्रेम, बाइबलले चाहिँ प्रेमको अर्थ चाहिँ यो हो। बाइबलले प्रेमको अर्थ मैले जानेको, मैले बुझेको र यहाँको बिचमा मैले राखेको यो प्रेम, अब कतिजना मभन्दा पनि प्रखर हुनुहुन्छ होला है, तर मैले जुन पाएँ यो प्रेम, अनि जुन प्रेमलाई चाहिँ यहाँहरूको बिचमा राख्दैछु। हामी संसारमा भएको हुँदै गर्दाखेरि चाहिँ हामीले धेरै कुरालाई खोजिरहेका हुन्छौँ है। हामी कतिजनाले धनलाई प्रेम गरिरहेको हुन्छ, सफलतालाई प्रेम गरिरहेको हुन्छ, सम्बन्धलाई प्रेम गरिरहेको हुन्छ होइन, अनि शक्ति आदि। तर यी सबै प्रेमहरू नि अहिले चाहिँ हामीले संसारमा देख्यौँ भने काहीँ न काहीँ चाहिँ त्यो प्रेमले उनीहरू चाहिँ फसिरहेको हामी देख्दछौँ। सम्बन्धको प्रेमलाई हेऱ्यो भने सम्बन्धमा समस्या छ, शक्तिमा गएर हामीले हेऱ्यो भने चाहिँ एक आपसमा लडाइँ भइरहेको छ। धन र अरू सफलताको लागि हेऱ्यौँ भने पनि मानिसले चाहिँ आफ्नो जीवनलाई सिद्धाएको छ, तर उसको धनप्रतिको प्रेम चाहिँ कहिले पनि सिद्धिएको हुँदैन। तर ती सबै कुराभन्दा अझ हामीले महत्त्वपूर्ण कुरालाई हेर्न गएका छौँ होइन, अनि जसले चाहिँ हाम्रो जीवनको चाहिँ रूपान्तरण गर्ने है, अनि विभाजनहरू भएको कुरालाई चाहिँ समेट्न सक्ने। र हाम्रो मानिसको जीवनमा, सबैको जीवनमा शत्रुता भन्ने छ होइन, हरेकको चाहिँ शत्रुता हुन्छ, मित्रता पनि हुन्छ। तर यस्तो प्रेम जो चाहिँ शत्रुहरूलाई पनि मित्रतामा बदल्न सक्ने र चाहिँ त्यो अनन्तसम्म रहिरहने फेरि होइन, त्यो प्रेम कहिले पनि नसिद्धिने प्रेम, हामीलाई सधैँ त्यो प्रेमले परमेश्वरको नजिक ल्याउन सक्ने अनि त्यो शक्ति हो प्रेम। अनि यो प्रेम चाहिँ हामीले झट्ट हेर्दाखेरि चाहिँ के होला यो प्रेम, कस्तो हो यो प्रेम, कहाँबाट आएको यो प्रेम है, यो प्रेम मानव हो, यो प्रेम शब्द हो, यो प्रेम के हो होइन। प्रेम हामी चाहिँ यसलाई मजाले बुझ्नेछौँ। बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। कतिजना सहमत हुनुहुन्छ? के परमेश्वर प्रेम हुनुहुन्छ? म सहमत छु, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। He is a love. अनि उहाँले चाहिँ आफ्नो प्रेम चाहिँ, प्रेमको अभिव्यक्ति चाहिँ हामीले थुप्रै ठाउँमा देख्दछौँ, तर सबैको मुखमा झुन्डिएको, सबैलाई मनपर्ने, सबैले कण्ठ गरेको चाहिँ हामीले यूहन्ना 3:16 पदलाई देख्न सक्छौँ। संसारलाई प्रभुले यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो है, जुन प्रेममा चाहिँ कोही पनि नमरोस् र सबैले जीवन पाओस्। वास्तवमा प्रभुले गर्नुभएको त्यो प्रेम, प्रेमको अभिव्यक्ति त्यो थियो। म अझै त्यो प्रेम र फेरि अर्को प्रेममा चाहिँ हामीले 1 यूहन्ना 4:8 पदलाई पनि हामी हेर्न सक्छौँ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। अब प्रभु नै प्रेम हुनुहुन्छ। जो प्रेमलाई तपाईँले ग्रहण गरेको छ भनेदेखि चाहिँ हामीले उहाँलाई चिन्यो भने चाहिँ तपाईँहरूसँग प्रेम छ, तर हामीले चाहिँ हामीसँग प्रेम छैन भने हामीले प्रभुलाई चिन्नै सक्दैनौँ। तर प्रभु हामीसँग हुनुहुन्छ भने चाहिँ विश्वास गर्नुहोस्, तपाईँसँग प्रेम छ, तपाईँले प्रेम गर्न सक्नुहुन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले कसैलाई प्रेम गर्नुहुन्न भनेदेखि नि तपाईँले प्रभुलाई चिन्नु भएको छैन। अगर तपाईँले प्रेम गर्नुहुन्छ भनेदेखिलाई चाहिँ फेरि प्रभु प्रेम हुनुहुन्छ। यसको मतलब हामीलाई प्रेम गर्न चाहिँ गाह्रो रहेनछ। प्रभु नै प्रेम हुनुहुन्छ। जब उहाँमा हामी विश्वास गर्ने पछि उहाँले नै हामीलाई प्रेम गर्न सिकाउनुहुन्छ। हेर्नुहोस् है, भनेपछि प्रेम चाहिँ कसै कुनै पनि भावनाबाट आउने कुरा रहेनछ। प्रेम चाहिँ भित्र हृदयबाट चाहिँ विस्फोट भएर एकैचोटि आएर चाहिँ गर्ने त्यो प्रेम रहेनछ, होइन। जबसम्म प्रभु येशू ख्रीष्टमा हामी विश्वास गर्दैनौँ, प्रेमको अनुभूति हामी कहिले पनि गर्न सक्दैनौँ। प्रियहरू, बाइबलको सार हो यो, होइन। बाइबलले चाहिँ यस्तो कुराहरूलाई सिकाउँदछ कि हामी वास्तवमा प्रेम के हो भन्ने कुरा बल्ल अहिले बुझ्दैछौँ। कतिका वर्षहरू बितेर गयो है, प्रेम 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 भन्दा भन्दा हामी पहिला चाहिँ हामीले भर्खरै भर्खरै विवाह गर्दाखेरि त्यो जोडेको त्यो प्रेम, तर त्यो बिस्तारै त्यो प्रेम चाहिँ प्रेम त प्रेममा रहन्छ, तर पनि त्यसको प्रक्रियाहरूमा चाहिँ चेन्ज भइरहेको हुन्छ। तर जुन प्रेम तपाईँ र मलाई प्रभुले गर्नुहुन्छ त्यो कहिले पनि चेन्ज हुँदैन। त्यस्तो प्रेम जो प्रभु हुनुहुन्छ। अहिले तपाईँको हस्बेन्ड, तपाईँको वाइफ जुन सुरुको जुन थियो नि है, त्यो खालको प्रेम त्यो तपाईँले अहिले पाउनुहुन्छ त्यो प्रेम है। कतिजनाले त भन्छ म कस्तोसँग विवाह गरेछु, यस्तोसँग भने है, त्यस्तो खालको चाहिँ एउटा दोस्रो कुराहरू हामी सुन्दछौँ। अनि कतिपटक चाहिँ हामीले उनीहरू रुँदै भन्छ कि म वास्तवमा मैले जानेको रहेनछु, म भुलमा परेको रहेछु। तर त्यति बेला नि उसको प्रेमले उसलाई अन्ध बनाइदिएको हुन्छ। त्यति बेला उसले गरेको निर्णय उसको अनुसार चाहिँ ठिकै लाग्यो उसलाई, तर अहिले आएर के भन्दैछ, त्यो प्रेम चाहिँ वास्तवमा मैले गलत गरेँ भनेपछि त्यो प्रेम नै होइन थियो। उसले प्रेम गरेको भए उसले यस्तो भन्दैन थियो, किनकि त्यो प्रेम नै थिएन। यसको मतलब चाहिँ हामी कसैले कसैलाई प्रेम गरेका छैनौँ, किनकि प्रभु येशू ख्रीष्टमा विश्वास नगर्नेहरूमा र परमेश्वर हुनुहुन्छ, प्रभु नै प्रेम हुनुहुन्छ, जुन प्रेम प्रभु प्रेम हुनुहुन्छ भनेपछि प्रभु नै तपाईँहरू मसँग हुनुहुन्न भनेपछि हामीले प्रेम गर्न सकेका रहेनछौँ। तर अब हामीले प्रेम गर्नेछौँ, आमेन, किनकि उहाँ प्रभु हुनुहुन्छ अनि उहाँ प्रेम हुनुहुन्छ। यसको अर्थ प्रेम केवल एउटा भावना मात्र होइन, बरु परमेश्वरको चरित्र अस्तित्वको सार हो। जब हामी प्रेम गर्छौँ, हामी परमेश्वरसँगको सम्बन्धमा प्रवेश गर्छौँ। आमेन। जति हामी चाहिँ अब प्रेम गर्छौँ नि, त्यति हामी चाहिँ परमेश्वरको सम्बन्धमा र हामी उहाँमा प्रवेश गरेका हुन्छौँ, किनकि उहाँ प्रेम हुनुहुन्छ अनि उहाँलाई हामीले ग्रहण गरेका छौँ। अब हामीलाई प्रेम गर्न चाहिँ गाह्रो हुँदैन। गाह्रो भएको छ भने पनि तपाईँले मैले सधैँ भन्छु, प्रभु मलाई प्रेम गर्न सिकाउनु, प्रभु मलाई प्रेम गर्न सिकाउनुहोस्, किनकि तपाईँ प्रेम हुनुहुन्छ। तपाईँ प्रेम हुनुहुन्छ भने डेफिनेटली तपाईँ मसँग हुनुहुन्छ। सो अब मैले प्रेम गर्ने मैले होइन, तपाईँले मद्वारा चाहिँ तपाईँले प्रेम गर्नुहुन्छ। त्यसैले गर्दाखेरि प्रभुले जतिलाई बनाउनु भयो नि, अनि बनाउनु भएको हरेक चिजलाई प्रभुले छुन चाहनुहुन्छ। कोद्वारा? तपाईँहरूमाद्वारा। किनकि हामी उहाँको हातका सिपहरू हौँ अनि हामीद्वारा नै उहाँ प्रचारित हुन चाहनुहुन्छ, हामीद्वारा नै एकबाट अर्को व्यक्तिमा जान चाहनुहुन्छ। अनि हामी आफैले त्यो कुराहरू गरेन भने अनि हामीमा नै त्यो प्रेम के हुन्छ, त्यही नै ठप्प हुन्छ। अस्ति हामीले हेरेको थियौँ नि, हामी त्यसै बस्नु पनि त्यो वास्तवमा हामीले केही गल्ती गरिरहेको छौँ। हामीले प्रभुलाई चिनेर पनि जानेर पनि हामी केही कुरा बोल्दैनौँ भनेपछि चाहिँ त्यहाँनिर पनि समस्या छ। त्यसैले गर्दाखेरि चाहिँ हामी चुप बस्न सक्दैनौँ। सत्य कुरालाई बोल्नको लागि र सत्य कुरालाई प्रचार गर्नको लागि हामी चुप हुँदैनौँ। अनि यो कुराहरूलाई चाहिँ हामी सिकिरहेका छौँ। अब मुख्य बाइबल पदहरूलाई चाहिँ म यहाँ राख्न चाहन्छु। 1 कोरिन्थी 13 4 देखि 7 पदसम्म कसैले पढिदिनुहोस्। 1 कोरिन्थी 13 को यहाँ हामीले एउटा प्रेमको चाहिँ कुरालाई चाहिँ हामी त्यहाँनिर बुझ्न सक्दछौँ। 1 कोरिन्थी 13 को, 1 कोरिन्थी 13 को 4 पददेखि हामी पढ्नेछौँ।
हुन्छ, म यसलाई पढिदिनेछु।
ओके।
1 कोरिन्थी 13:4। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिठ हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तर जब म जवान भएँ तब बालकका चाल छोडिदिए। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन।
Glory to God. बहिनीलाई धेरै धेरै धन्यवाद छ। बहिनी चाहिँ यति बेलासम्म पनि के अरे सङ्गतिमा रहेर चाहिँ वचन पढ्नमा सहायता गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ है। अलराइट, यो वचनबाट चाहिँ हामीले के कुरालाई सिक्न सक्दछौँ भन्दाखेरि चाहिँ परमेश्वरले सबैभन्दा एउटा ठुलो चाहिँ आज्ञा चाहिँ प्रेमको बारेमा चाहिँ हामीलाई यहाँनिर सिकाउनु भएको छ है। अनि हामीले भर्खरै 4 देखि हामीले 13 पदसम्म पढ्यौँ, मैले 7 पदसम्म राखेको छु। अनि चार पदबाट चाहिँ माथि गएर हेर्दै जाँदाखेरि चाहिँ हामीले विभिन्न प्रकारको प्रेमको बारेमा हामी बुझ्न सक्दछौँ। यसले चाहिँ सहनशीलताको कुरा गरेको छ है, दयाको कुरा गरेको छ। अनि यो प्रेमले चाहिँ डाहा पनि गर्दैन, छेकी पनि गर्दैन भनेको छ। अनि यो प्रेम चाहिँ हटी पनि हुँदैन, यो ढिट हुन्छ, यो न त यो ढिट हुन्छ होइन। अनि यो प्रेमले चाहिँ कुनै पनि कुरामा जिद्दी गर्दैन। अनि यो प्रेमले झर्को पनि मान्दैन। अनि खराबी, कसैको लागि खराब पुर्याउने, अनि खराब सोच्ने यो पनि हुँदैन। तर यो प्रेम चाहिँ ठिक ठिक कुरामा रमाउने है, अनि सबै कुरालाई चाहिँ सहन सक्ने र पत्यार गर्न सक्ने यो प्रेम। जब प्रेममा मान्छेले बोलेको छ भने अर्को व्यक्तिले पनि उसले पत्याउन सक्ने प्रेम, सबै कुरामा आशा राख्दछ, सबै कुरामा स्थिर रहन्छ भनेर चाहिँ हामीले भर्खरै पढ्यौँ है। अनि अन्तमा रहने पनि यही प्रेम भनेर चाहिँ यहाँनिर 1 कोरिन्थीको 13 हामीले 4 पददेखि 13 पदसम्म चाहिँ हामीले पढ्यौँ। अनि यो एउटा मण्डलीले लेखेको थियो एउटा पत्र होइन। त्यति बेला उनीहरूको बिचमा दया प्रेम भन्ने कुरा नै थिएन। त्यो चाहिँ मण्डली थियो प्रियहरू, परमेश्वरको भवनमा थियो, उनीहरू विश्वासी थियो, तर उनीहरूमा प्रेम थिएन। र यो मण्डलीबाट चाहिँ हामी के सिक्ने होइन, ती विश्वासीबाट चाहिँ हामीले के सिक्ने भन्ने बारेमा चाहिँ हामीले यो वचनबाट चाहिँ सिक्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी कहिले पनि झर्को मान्नु हुँदैन होइन। हामी कहिलेकाहीँ मलाई पनि झर्को लाग्छ, तर पनि फेरि हामीले त्यसको झर्को हामी मान्दैनौँ भनेर हामी भन्छौँ, तर मानिहाल्यो भने पनि जब त्यसको त्यो कन्सियन्स तपाईँहरूमा छ, तपाईँ मसँग छ भनेदेखिलाई चाहिँ डेफिनेटली चाहिँ हामीले प्रार्थनामा राख्छौँ त्यो कुरालाई, प्रभु मैले आज चाहिँ मलाई यस्तो यस्तो भयो भन्ने हामीलाई चाहिँ त्यो कुराहरू हाम्रो एउटा प्रार्थनामा चाहिँ त्यो कुराहरू तपाईँको मेरो जीवनमा आइरहेको छ भनेदेखिलाई तपाईँले के गर्दै हुनुहुन्छ, त्यो कुरालाई प्रभुमा राख्दै हुनुहुन्छ, त्यसलाई तपाईँले चाहिँ रेस्टोर गर्दै हुनुहुन्छ आफूलाई होइन, प्रभुमा रेस्टोर गर्दै हुनुहुन्छ। अघि गरेको त्यो गल्तीहरूलाई चाहिँ तपाईँले राख्दै गर्दै रेस्टोर गर्नुभएको हुन्छ। यसरी नै हामी सेन्टिफिकेसन हुँदै जान्छौँ। तर अन्ततोगत चाहिँ यहाँ जुन कुराको बारेमा भनेको छ नि प्रियहरू, अहिले हामी जतिजना यहाँ छौँ, यहाँहरूले चाहिँ नि कहिलेकाहीँ चाहिँ तपाईँले फलोअप पनि गर्ने, मैले धेरै पहिला पनि भन्दै आइरहेको कुराहरू हो है। यहाँ कोही व्यक्ति कुनै बेला चाहिँ आएन भने नि तपाईँले फलोअप गर्ने गर्नुहोस्, तपाईँ कस्तो हुनुहुन्छ, सबैजनाले आफ्नो आफ्नो नम्बर तपाईँले राख्नुहोस् होइन, अगुवालाई तपाईँले दिनुहोस्, अनि उहाँले चाहिँ तपाईँलाई फलोअप गर्नुहुनेछ अथवा अरूलाई बाँड्नुहोस् तपाईँले, उहाँले तपाईँलाई फलो गर्नुहुनेछ। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ काममा हुनुहुन्छ, तपाईँले बिरामी भयो कि कुन कारणले तपाईँ आउन सक्नु भएन, के भयो होइन, ती सबै कुराको चाहिँ हामीले वास्ता फिक्री गर्नुपर्दछ। अनि यो चाहिँ प्रेम हो। जब हामीले कसैको लागि वास्ता गर्दछौँ, कसैको लागि हामी प्रार्थना गर्दछौँ भनेदेखिलाई चाहिँ यो चाहिँ प्रेम हो। विश्वास गर्नुहोस्, तपाईँले प्रार्थना गर्दै गर्दाखेरि कसैको लागि परमेश्वरले नै पहिला चाहिँ तपाईँको ढोकालाई खोल्नुहुन्छ, पहिला तपाईँलाई ठिकठाक बनाउनुहुन्छ। किनकि प्रभुले चाहिँ नि तपाईँ बिग्रिँदै गर्दै गरेको प्रभुले त्यो देख्न सक्नुहुन्न। तपाईँ कसैको लागि प्रार्थना गर्दै हुनुहुन्छ तर तपाईँको बिग्रिरहेको छ भने प्रभुले यता पनि ठिक बनाउनुहुन्छ, उता पनि ठिक बनाउनुहुन्छ। हामी जब प्रार्थना गर्दछौँ अनि हामी केमा बढी फोकस हुन्छौँ, हाम्रो बिग्रेको कुरामा मात्रै हामी फोकस भइरहेका हुन्छौँ, तर अरूलाई प्रार्थना गर्न हामी भुल्छौँ, अरूको लागि चाहिँ सम्झना हामी भुल्छौँ, अरूको लागि चाहिँ वास्ता गर्ने कुरामा हामी भुल्छौँ। तर यो पदबाट चाहिँ हामीले के बुझ्न सक्छौँ, सम्बन्ध कति इम्पोर्टेन्ट छ, सङ्गति कति इम्पोर्टेन्ट छ। सङ्गति भन्ने बित्तिकै त्यो सङ्गति चाहिँ प्रेममा छ कि छैन है। हामी त कहिलेकाहीँ चाहिँ हामीले झर्को लाग्छ कति कुराहरू है, कति कुराहरू चाहिँ अब मैले फेरि पनि पटक पटक भन्छु प्रियहरू, तपाईँ दोहोरै तिहेरै कसैले पनि भाग लिएको छैन, दोहोरै तिहेरै तपाईँलाई कसैले पनि के अरे तपाईँले बोलाउँदै गर्दाखेरि पनि आउँदैनन् भनेदेखिलाई नि तपाईँ आफै तयार हुनुहोस्, किनकि प्रभुले मात्रै जान्नुहुन्छ तपाईँ को हो भनेर। अनि जब हामी कसैले तपाईँलाई कुनै पनि भाग दियो भने नि त्यसपछि निसङ्कोच र आनन्दको साथमा तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई यो समय दिनुभयो अनि यो समयको लागि चाहिँ म धेरै आभारी छु। प्रियहरू, समय पाउनको लागि चाहिँ गाह्रो, अब त्यो समय आउँदैछ, तपाईँले एक दिन मलाई समय दिए नि हुन्थ्यो नि भन्ने समयभित्र नि तपाईँ त्यो समय आउँदै गर्दाखेरि तपाईँले त्यो म एउटा सानो भजन गाउँछु भन्ने तपाईँले पाउनुहुन्न। मैले बारम्बार भन्दैछु यो कुरालाई, त्यो दिन छिट्टै आउँछ, तर अहिले जे छ नि त्यसमा तपाईँ रमाउनुहोस्, प्रभुलाई महिमा दिनुहोस्। तपाईँले जे गर्नुहुन्छ कसैको लागि होइन, प्रभुको लागि हो, किनकि प्रभु प्रेम हुनुहुन्छ, उहाँले तपाईँ मलाई प्रेम गर्दैछ। अनि जब तपाईँले मैले त्यो अभिव्यक्ति गर्छ नि, तपाईँले भन्नुहुन्छ प्रभु तपाईँलाई म प्रेम गर्छु, तपाईँ र मैले प्रभुलाई प्रेम गर्छौँ भने नि हामी जस्तो सुकै परिस्थितिमा पनि उहाँको नाउँलाई बोक्नको लागि, बोल्नको लागि चाहिँ हामी पछाडि पर्ने छैनौँ। मलाई विश्वास छ यो फेलोसिपमा भएकाहरूले चाहिँ अब आउने दिनहरूमा यो स्टेपलाई तपाईँहरूले चाल्नुहुनेछ। परिस्थितिसँग नडराउनुहोस्। तपाईँ जस्तो अवस्थामा प्रभुले थाहा छ, तपाईँले सक्नुहुन्छ, I'm okay, सक्नुहुन्न I'm sorry भनेर चाहिँ तपाईँले एटलिस्ट प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु मैले आज समय पाउँदै मैले गर्न सकिनँ। प्रार्थना गर्नुहोस्, तपाईँले किन गर्न सक्नु भएन? प्रियहरू प्रार्थना गर्नुहोस् त्यो ठाउँमा, त्यो चाहिँ समय आएको हो तपाईँको लागि होइन। अब त्यो समय तपाईँलाई प्रभुले खोज्नु भएको, त्यो व्यक्तिले कुनै न कुनै चाहिँ कुरा को व्यक्तिले चाहिँ गर्छ भनेर चाहिँ अब उसले बोल्छ नि, there is something कलिङको कुराहरू छ त्यहाँनिर, केही कुराहरू छोडिन्छ फेरि है। त्यसले गर्दाखेरि यो चाहिँ प्रेमपूर्वक हुने कुराहरू हो, यसमा प्रेमपूर्वक ग्रहण गर्नुपर्ने कुराहरू हो। आमेन, हालेलुया। यहाँबाट चाहिँ हामी के बुझ्छौँ? यहाँबाट चाहिँ हरेक कुरामा चाहिँ यसको अन्त्य कहिले पनि हुँदैन, सबै कुराहरू बितेर जान्छन्। अहिले तपाईँले मैले गरेको त्यो देश बितेर जान्छ, त्यो कामहरू बितेर जान्छन् होइन, हामीले त्यो बिताएको समयहरू बितेर जान्छन्, एभ्रिथिङ बितेर जाने होला। यसो सोच्नुहोस् त, हामीले जे जे गरिरहेको छ नि बितेर जाने कुरामा चाहिँ हामीले त्यसलाई भन्दा पनि प्रभुको प्रेममा मैले चाहिँ मेरो चान्स आएको छ भने चाहिँ होइन, किन होइन? प्रभु तपाईँलाई धन्यवाद, मौका हो यो। किनकि जहाँनिर चाहिँ हामी बोलाइएका छौँ त्यो ठाउँमा चाहिँ प्रभुको उपस्थिति छ। हामी यहाँ नआउँदै प्रभुले चाहिँ तपाईँलाई मलाई कति बेला मेरो छोराछोरी आउनुहुन्छ भनेर नै उहाँले चाहिँ हामीलाई पर्खिनुहुन्छ। फेरि म त्यो विश्वास गर्छु है। जब म वेदीमा जान्छु, म जानुभन्दा पहिला म भन्छु प्रभु तपाईँ मभन्दा पहिला नै वेदीमा हुनुहुन्छ। जसै म प्रार्थना गर्न थाल्छु त्यो शब्दहरू कहाँबाट आउँछ, कहाँबाट आउँछ त्यो शब्दहरू? किनकि वेदीमा हुनुहुने तपाईँ र मसँग हुनुहुनेले नै तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, उहाँले उत्साह दिनुहुन्छ। आमेन, हालेलुया। यूहन्ना 3:16 पद अघि मैले यो ओके मेरो साथी पढाउँदैछ है यहाँनिर। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् त यो प्रेम है। अनि त्यो प्रेम चाहिँ निस्वार्थ प्रेम, जसलाई आगपे प्रेम भन्छ, जुन प्रेम चाहिँ हामीले कहिले पनि गर्न सक्दैनौँ। अनि जुन प्रेम चाहिँ प्रभुले तपाईँ मलाई गर्नुभयो, जब उहाँले तपाईँको निम्ति चाहिँ आफ्नो छोरालाई पनि बाँकी राख्नु भएन, अनि हामी चाहिँ उहाँलाई बोकेर हिँडेका छौँ, अनि हामीले चाहिँ मैले चाहिँ प्रेम गर्न सक्दिनँ भनेर चाहिँ हामी कसरी भन्न सक्छौँ? हामीले यो वचनलाई हेऱ्यौँ भने पनि उहाँले मेरो निम्ति चाहिँ क्रुसमा आउनुभयो, म त को रहेछु र, म त के पनि होइन रहेछु। जब प्रभुले चाहिँ मलाई प्रेम गर्नुहुन्छ, संसारका मानिसलाई प्रेम गर्नुहुन्छ भनेदेखिलाई चाहिँ अब म उहाँको सन्तान हो भनेर चाहिँ मैले बुझेँ भनेदेखि चाहिँ प्रभुको सन्तान सबै मेरो चाहिँ सन्तान हो, सबै मेरो भाइ बहिनी हो, मेरो दाजुभाइ हो, हामी एक हौँ, हामी एकै छोराछोरी हौँ। र मैले प्रेम गर्नुपर्छ। मैले प्रेम गरेँ भने अनि प्रभुले मलाई प्रेम गर्नुभएको म बुझ्दछु। अनि यो खालको चाहिँ अन्डरस्ट्यान्डिङ अबको यो मण्डलीले गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। मत्ती 5:44 पनि तपाईँले पाउनुहुन्छ, तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तपाईँलाई गिजाउनेहरूको लागि प्रार्थना गर, तपाईँलाई मन नपराउनेको लागि प्रार्थना गर। बाइबलले चाहिँ यस्तो भन्दछ है, शत्रुलाई प्रेम गर्नु भनेको नि यो संसारको पर्सपेक्टिभबाट हेऱ्यो भने, संसारको त्यो दृष्टिबाट चाहिँ हामीले हेऱ्यो भने सबैभन्दा ठुलो गाह्रो कुरा भनेको चाहिँ यो प्रेम, यो शत्रुलाई प्रेम गर्नु हेर्नुहोस् है। किनभने यसले तपाईँलाई मलाई यति दुःख दिएको हुन्छ कि, यति सताएको हुन्छ कि है, उसले यति डोमिनेट गरेको हुन्छ कि हामी कतिपटक चाहिँ उसको कारणले गर्दाखेरि चाहिँ हामी धेरै मानिसहरूको बिचमा हामी आफ्नो मुख देखाउन नलायकको भएको हुन्छ। त्यस्तो अवस्थामा पनि प्रभुले भन्नुहुन्छ त्यसलाई प्रेम गर। धेरै गाह्रो छ प्रेम। जबसम्म हामीले यो प्रेमलाई बुझ्न, होइन गाह्रोको मतलब चाहिँ मैले कुन मानेमा भनेको भन्दाखेरि नि, हामी चाहिँ प्रभुलाई चाहिँ तपाईँले मैले बोकेका छौँ भनेदेखि चाहिँ प्रभु नै प्रेम हुन्छ भनेर हामीले बुझेको छ भनेदेखि चाहिँ तपाईँलाई मलाई गाह्रो छैन, किनकि उहाँ तपाईँ र मसँग हुनुहुन्छ। हामीले क्षमा दिन सक्ने शक्ति अनि उसलाई प्रेम गर्न दिने शक्ति हामीबाट हुँदैन, त्यो प्रभुले नै तपाईँ र मलाई सहायता गर्नुहुन्छ। त्यो शक्ति चाहिँ उहाँले तपाईँ मलाई प्रदान गर्नुहुन्छ, अनि मात्र हामीले प्रेम गर्न सक्छौँ। नत्र भने त शत्रुले प्रेम गर भनेर कसैले भन्न सक्छ? कसैले चाहिँ संसारमा चाहिँ शत्रुले प्रेम गर भनेर चाहिँ तपाईँले सुन्नु भएको छ त्यो है? त्यतिले शत्रुलाई प्रेम गर्छ कोही न त म कहाँ प्रेम गर्ने त्यो व्यक्तिमा मुख पनि हेर्दिनँ, म मेरो बाटो खाइरहेको छु, मेरो बाटो हिँडिरहेको छु, मेरो माना खाइरहेको छु, होइन, मलाई त्यसले त्यस्तो भन्ने, म त्यसलाई जिन्दगीभरि पनि म त्योसँग बोल्दिनँ। उसले थाहा छैन त्यो जिन्दगी कहिलेसम्मको कुरा गरेको, आजको हो कि भोलिको हो कि है, तर उसले के भन्दैछ, जिन्दगीभरिसम्म पनि म बोल्दिनँ। हेर्नुहोस् है, उसले आफूलाई नै त्यो जिन्दगीभरि भन्ने शब्दलाई नै उसले चाहिँ छोटाउँदैछ, होइन? त्यो चिजले नै, त्यो चिजले आफूलाई नै श्रापमा हालेको छ त्यो, किनकि यो बाइबलको खिलाफमा हो यो कुराहरू। हामीले एकदमै बुझ्नुपर्छ यो कुरालाई। इजी छैन हामीलाई। कतिपटक चाहिँ हामी मानिस हौँ होइन, हामी फेरि के भन्छ भने नि, हामी मानिस मानव हो नि त, मानव भएको कारण नै हामीलाई चाहिँ गाह्रो हुन्छ भन्ने हामीलाई लाग्छ। तर हामीले यो कुरा भुलिरहेका छौँ कि प्रभु पनि त मानव हुनुहुन्थ्यो, तर उहाँमा त्यस्तो शक्ति कसरी उहाँले प्राप्त गर्नुभयो भन्दाखेरि पवित्र आत्माबाट। हेर्नुहोस् है, पवित्र आत्मा हुनु हुँदैन थियो भने चाहिँ येशूमा चाहिँ हामीले त्यो शक्ति र त्यो प्रदर्शनलाई हामीले देख्न सक्दैनथ्यौँ। उहाँले आफू को हुन्छ भन्नेद्वारा नै, उहाँले आफूद्वारा नै हामीलाई है, उहाँको आत्माले चाहिँ प्रियहरू तपाईँ र म भइकन चाहिँ उहाँले उहाँ को हुनुहुन्छ भनेर यति बेला चिनाइराख्नु भएको छ। उहाँ प्रचारिनु भयो, उहाँले सबै कुरा उहाँले यो गर्नु पनि पर्दैन थियो, तर उहाँले चाहिँ किन गर्नुभयो? किनकि हामी पनि को हौँ र उहाँ को हुनुहुन्छ है। हामी दुईटाको जुन खाडल थियो नि, जुन मिसअन्डरस्ट्यान्डिङ थियो, अदनको बगैँचामा गुमेको जुन मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो कुरा फुलफिल गर्नको लागि चाहिँ उहाँले चाहिँ त्यो वेलाई, त्यो बाटोलाई अप्नाउनु भयो, ताकि हामीले क्लियरिटीमा उड्न सकौँ भनिकन। आमेन, हालेलुया। प्रेमको स्रोत परमेश्वर स्वयं हुनुहुन्छ। तपाईँले 1 यूहन्ना 4:8 हामी भर्खरै पढ्यो, प्रेम परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर चाहिँ प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। त्यसैले जब हामीले प्रेम गर्दैनौँ, हामीमा प्रेमको समस्या छ होइन, अथवा हामीले बुझेका छैनौँ भनेदेखिलाई चाहिँ आज तपाईँले बुझ्दै हुनुहुन्छ। र इफ कसैमा तपाईँले प्रेम गर्नुपर्ने व्यक्तिले गर्नुभएको छैन र मैले चाहिँ अब पहिले त मैले प्रेम गरेको, तर अब म गर्दिनँ किनकि उसले मलाई हर्ट गरेको छ भनेको त्यस्तो कुनै व्यक्ति छ भनेदेखिलाई चाहिँ आज तपाईँले त्यो कुरालाई तोड्नुपर्छ। किनकि तपाईँले जबसम्म तपाईँले मैले तोड्दैनौँ, हामीले प्रभुलाई चाहिँ हामीले चोट पुऱ्याएका हुन्छौँ। किनकि उहाँ प्रेम हुनुहुन्छ, उहाँ आफै प्रेम हुनुहुन्छ। अनि उहाँ प्रेम भएको हुनाले चाहिँ उहाँले तपाईँ मलाई बनाउनु भएको, उहाँ तपाईँ मसँग हुनुहुन्छ, उहाँमा हामी विश्वास गरेका छौँ भनेदेखिलाई यो वचनद्वारा चाहिँ हामीलाई के सन्देश छ भनेदेखि अब प्रेम चाहिँ हामीले गर्न सक्छौँ, अब मैले प्रेम गर्नुपर्छ भन्ने चाहिँ यो वचनले हामीलाई क्लियरली सम्झाएको हामी पाउँदछौँ। उहाँको प्रेम सशक्त, निस्वार्थ र अनन्त छ।
सशक्त अनि निस्वार्थ अनि अनन्त। सशक्त भनेको चाहिँ त्यो प्रेममा घटबढ हुँदैन, अविरल बगिरहेको छ। निस्वार्थ भनेको चाहिँ उहाँमा कुनै स्वार्थ छैन। तैँले यो गरेछ भने म प्रेम गर्छु, तैँले गर्ने भने गर्दिनँ, होइन। उहाँको प्रेम निस्वार्थ कन्टिन्यू छ अनि त्यो कहिले नमेटिने आगापे प्रेम जो चाहिँ अनन्त छ। प्रेमको स्वरूप कस्तो प्रेम? अब प्रेमको स्वरूप कस्तो प्रेम? हामीले भर्खरै 1 कोरिन्थी 13:4-13 पदमा हामी पढ्यौँ। अनि त्यसको त्यो स्रोत, त्यो प्रेमको स्रोत है, त्यो प्रेमको स्वरूप चाहिँ कस्तो भन्ने कुरालाई चाहिँ हामीले त्यसको स्वरूपमा चाहिँ हामी प्रेम सहनशीलता हुन्छ, दयालु हुन्छ, डाहा गर्दैन। यो चाहिँ के हो? यो चाहिँ स्वरूप हो प्रेमको, होइन? अनि जब त्यो स्वरूप चाहिँ तपाईँ र ममा छ भनेदेखिलाई चाहिँ हामीलाई लाग्छ कि ओहो यस मैले प्रेम गर्न जाने, मसँग चाहिँ प्रभु हुनुहुन्छ, होइन? किनकि उहाँ आफै मसँग भएर चाहिँ अरूमा चाहिँ मैले प्रेम गर्न सकेको छु भन्ने चाहिँ विश्वास चाहिँ हामीमा भइराखेको हुन्छ। र यो ढिट, यो न यो ढिट हुन्छ है, न चाहिँ यसले जिद्दी गर्दछ, खराबीको हिसाब राख्दैन। र मैले अघि नै भने कति हामीलाई चाहिँ उसले खराब गरेको हुन्छ, कति हामीलाई डोमिनेट गरेको हुन्छ, होइन? कति थुप्रै थुप्रै कुरा भनेको हुन्छ। तँलाई पक भन्ने जो हुन्छ नि, तँलाई पक, एक दिन तेरो मेरो पनि पालो आउँछ भन्ने हुन्छ नि, जुन के भन्छ त्यसलाई, दाउ राख्ने के है, त्यो चाहिँ एकदमै त्यो खतरनाक हो त्यो प्रेयर। जब हामीले त्यो दाउ राख्छ नि है, एक दिन चाहिँ मेरो पालो आउँछ, तर त्यति बेलासम्म चाहिँ उसलाई भित्रभित्र चाहिँ उसको त्यो हेटले गर्दाखेरि नि ऊ चकनाचुर भएको हुन्छ। अनि उसको रिसको प्रकाश त हुन्छ, उसलाई थाहा छैन त्यो चिजले चाहिँ उसलाई कति दुःख दिइरहेको छ, त्यो चिजले उसलाई कति गलाएको छ भन्ने कुरा उसले बुझिरहेको हुँदैन। अनि त्यो हिसाब चाहिँ हामीले प्रेमले राख्दैन। अब प्रेम गरेको छैन भने चाहिँ हिसाब राख्दो रहेछौँ हामीले, अनि हामीलाई गाह्रो हुन्छ। अनि कुनै पनि अब प्रेमले चाहिँ कसैको खराबी भइरहेको छ भने पनि त्यस्तोमा पनि ऊ प्रसन्न हुँदैन, उसलाई दया लाग्छ, ओहो त्यहाँ चाहिँ खराब भयो होइन। कतिपटक चाहिँ हामी कस्तो छ भन्दाखेरि हामीभन्दा अरू व्यक्तिहरूलाई चाहिँ कुनै त्यस्तो गाह्रो मोमेन्टहरू भएर उनीहरू गुज्रिरहेको छ भने चाहिँ हामी इन्जोय गर्ने मानिसहरू पनि छ प्रियहरू। उसलाई मजा लाग्छ, अरूलाई दुःख पर्दै गर्छ उसलाई मजा लाग्ने, त्यस्तो पनि व्यक्ति तपाईँले भेटाउनु भएको छ। तर ठिक कुरामा चाहिँ रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रचार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अनि यो स्थिर रहने कुरालाई नै चाहिँ हाम्रो जीवनमा चाहिँ हामी स्थिर रहनु छ भने चाहिँ यो प्रेम, जुन प्रेम चाहिँ प्रभु नै हुनुहुन्छ, जब हामीसँग प्रभु हुनुहुन्छ भने हाम्रो जीवन स्थिर छ, उहाँले हामीलाई कन्ट्रोल गर्नुहुन्छ। आमेन, हालेलुया। प्रेम सहनशीलता, दया, नम्रता, निस्वार्थता र क्षमाशीलता हुन्छ है। उसले चाहिँ क्षमा दिन सक्ने निस्वार्थता हुन्छ, नम्रता त हुन्छ, दया हुन्छ होइन। हामीलाई कस्तो दया लाग्छ नि, कसैले तपाईँको आँखाको अगाडि चाहिँ नराम्रो कुराहरू देख्छ, कति धेरै माया लाग्छ है। हामी थुप्रै थुप्रै कुरालाई चाहिँ माया गरिरहेको हुन्छ। संसारमा भएका हरेक चिजहरू कुनै न कुनै चिजमा हाम्रो एट्याचमेन्ट हुन्छ। तर म के भन्छु भन्दाखेरि नि, तपाईँ र मेरो प्रेम चाहिँ वास्तवमा हामी सबैले प्रेम गर्छौँ, तर जब तपाईँ र मेरो प्रेम चाहिँ मानवभन्दा अरू चिजमा चाहिँ बढी हाम्रो प्रेम गएको छ भनेदेखिलाई चाहिँ त्यो पनि समस्या हो। म त त्यहाँनिर समस्या नै भन्छु। प्रभु बाइबलले चाहिँ हामीलाई के कुरा सिकाएको छ भने नि, हामीले चाहिँ स्वयं मानिसलाई प्रेम गर्न सक्दैन र हामी अरू चिजलाई प्रेम गरिरहेको छ भनेदेखिलाई चाहिँ होइन। अहिले मानिसहरू के भएको छ भने मान्छेले चाहिँ मान्छे आफ्नो कतिजनाले भनेको सुन्नु भएको छ होइन, मलाई चाहिँ यो चिज भयो मलाई पुग्छ, मलाई कोही पनि चाहिँदैन। आज पनि मैले एउटा स्टेटमेन्ट हेर्दै थिएँ, एकजना गायक हुनुहुँदो रहेछ, उहाँले कुकुर पाल्नु भएको रहेछ है। उहाँले यति धेरै प्रेम गर्ने कि उहाँ भएन भने त मलाई निद्रै लाग्दैन। हेर्नुहोस् है, अहिले ठिक छ, त्यो प्रेम नगर्नु होइन, प्रेम गर्नु एकदमै राम्रो कुरा, आफूले पालेको हरेक चिजलाई चाहिँ हामीलाई प्रेम गर्नुपर्छ, तर त्यो चिजले चाहिँ मानवताको स्थान लिनु चाहिँ हुँदैन। त्यो चिजले मानवताको स्थान लियो भनेदेखिलाई चाहिँ त्यहाँनिर समस्या छ। त्यो चाहिँ स्वयं प्रभुले पनि त्यहाँनिर डाहा गर्नुहुन्छ, किनकि प्रभुको वचनले भन्दछ हामी चाहिँ परमेश्वरलाई छोडेर चाहिँ हामी अरू चिजमा चाहिँ हाम्रो प्रेम चाहिँ हामीले बाँडेको छ भनेदेखि चाहिँ प्रभु डाहै गर्ने प्रभु हुनुहुन्छ। त्यसरी चाहिँ हामीले हाम्रो प्रेमलाई बाँड्नु, हामीले प्रेमलाई बाँड्छौँ, तर हाम्रो पहिलो प्रेम चाहिँ हामीले प्रभुलाई गर्नुपर्छ, किनकि उहाँले फर्स्ट हामीलाई प्रेम गर्नुभयो। आमेन। अब यसलाई हामीले अहिले पनि छलफल गर्न सक्छौँ। तपाईँको कुनै त्यस्तो कुराहरू छ भनेदेखिलाई चाहिँ यसलाई अहिले हामीले अझै डिटेल्समा भन्न सक्छौँ यो कुरालाई है। ओके, अनि अब प्रेमको शक्ति परिवर्तन गर्ने शक्ति हो। प्रेमले शत्रुता हटाउँछ। मत्ती 4:5-44, तर म तिमीहरूलाई भन्दछु, र शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। प्रभुले यो किन भन्नुभयो भन्दाखेरि नि, किनकि समस्या चाहिँ त्यहाँनिरबाट सुरु हुन्छ तपाईँ मेरो जीवनमा है। मानिसको जीवनमा सबैभन्दा ठुलो समस्या भनेको नि यहाँनिर छ। अहिले संसारमा जति पनि घटनाहरू घट्छ नि, मेन घटना घट्नुको एउटा रिजन चाहिँ के हो, यो हो। किनकि हरेकमा कुनै न कुनै शत्रुता चाहिँ मानिसको जीवनमा छ। अनि त्यो ठाउँमा चाहिँ प्रेमको कुनै पनि गुन्जाइस हामी त्यहाँनिर पाउँदैनौँ। अनि नपाउँदाखेरि सताउनेहरूको निम्ति प्रार्थना गर भनेको बाइबलमा चाहिँ हामी उल्टो हुन्छौँ। किनकि सताउनेको निम्ति प्रेम होइन, सताउनेको निम्ति चाहिँ सजायको कुरा हामी गरिरहेका हुन्छौँ होइन। उसलाई कसरी हुन्छ उसलाई सजाय दिने, कसरी हुन्छ उसलाई बदला लिने। अनि यो चिजले चाहिँ संसारलाई मृत्युतिर चाहिँ धकेलिरहेको छ। जब हामी प्रभुको प्रेममा चाहिँ हामीले यो कुरालाई बुझेर चाहिँ जब हामी प्रार्थना गर्दछौँ होइन, पहिलो कुरा त शत्रुता नहोस् तपाईँहरू मेरो जीवनमा, तर भइहाल्यो भने पनि तपाईँहरू मसँग आशा छ र तपाईँहरू मसँग शक्ति एउटा सोर्स छ कि म क्षमा दिन सक्छु र क्षमा लिन पनि सक्छु। अनि हामीसँग त्यो विश्वासले हामी चाहिँ अपरेट हुन सक्छौँ यो कुरामा है। यसमा चाहिँ हामी सजिलैसँग चाहिँ यो कुरालाई विश्वासमा चाहिँ हामीले क्षमा दिन र लिन सक्छौँ। जब हामीले प्रभु येशू नै प्रेम हुन्छ भनेर जब हामी उहाँसँग सङ्गति गर्छौँ भने डेफिनेटली चाहिँ हामीलाई उहाँले सहायता गर्नुहुन्छ। उहाँले सहायता गर्नु नै त्यो ठाउँमा चाहिँ हामी स्वतन्त्र हुनु हो। आमेन। हामी स्वतन्त्र हुनुपर्छ त्यो एरियामा है। तपाईँको घरको सदस्यहरूसँग तपाईँ रिसाइराख्नु भएको छ भने आजको समय तपाईँले चाहिँ क्षमा माग्नै पर्छ। प्रभुमा हामी त्यो सदस्यलाई चाहिँ तपाईँले प्रेम गर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्। हालेलुया। र अरू पनि हुनसक्छ है। अब खालि घरको मात्रै होइन, मण्डलीभित्रको कुराहरू छ भने पनि हामीले चाहिँ उहाँहरूको लागि प्रार्थना गर्नु जरुरी छ। प्रेमले सम्बन्ध पुनर्स्थापना गर्छ होइन। स्थापना गर्नु भनेको चाहिँ जब मरेको कुराहरू है, अब हामीले चाहिँ कसैलाई घृणा गर्छौँ भने चाहिँ त्यहाँनिर के भयो, सम्बन्ध मऱ्यो। अनि त्यो मऱ्यो, त्यो मर्ने चिजले चाहिँ हामीलाई मार्छ भन्ने कुरा हो कि भित्रभित्र त्यो फिल हो नि त। अनि त्यसले चाहिँ तपाईँलाई मलाई एकदमै गाह्रो बनाइरहेको हुन्छ। तर प्रेमले के गर्ने रहेछ, पुनर्स्थापना गर्ने, त्यसले रेस्टोर गर्ने तपाईँहरू मलाई होइन, अरूलाई पनि रेस्टोर गर्ने र तपाईँ मेरो जीवन पनि रेस्टोर हुने। रेस्टोर हुन सबैजनालाई मनपर्छ है, सबैजनालाई। तपाईँले कसैले पनि तपाईँले सोच्नुहोस्, हरेकको जीवनमा कसैले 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 कसैलाई रिस हुन्न भन्ने कुरा चाहिँ सबैलाई थाहा हुन्छ। तर पनि कसरी कसरी त्यो भइरहेको छ कि त्यो कारण किन भन्दाखेरि, किनभने प्रभु नै प्रेम हुन्छ अनि हामी प्रेमबाट चाहिँ बाहिर छौँ नि त। अनि हामीले हाम्रो प्रेम गर्न खोज्छौँ अनि त्यहाँनिर फेल हुन्छ, फेल भन्छ, फेल भइरहेको हुन्छ क्या। त्यो काम गरिरहेको हुँदैन। अब एक दुई महिना त काम हुन्छ, दोस्रो वर्ष पनि काम हुन्छ होइन। त्यसपछि के हुन्छ, त्यसपछि चाहिँ अनि एउटा सानो कुराले गर्दाखेरि मनमुटाव सुरु हुन्छ। त्यसपछि ल तेरो जिन्दगी अलग, मेरो जिन्दगी अलग होइन। अनि त्यो अलग गर्दाखेरि नि उसलाई थाहा छैन, ऊ सधैँको लागि अलग हुन्छ फेरि होइन, एकछिनको लागि पनि होइन, सधैँको लागि। हेर्नुहोस्, उसको जीवनमा यति धेरै शत्रुता भएर अब त्यो व्यक्तिले अब अर्को सम्बन्धमा चाहिँ गयो भने पनि उसलाई त्यही समस्या हुन्छ, किनकि त्यही स्पिरिटले उसलाई फलो गरिरहेको हुन्छ। अनि फेरि दोस्रो पनि बिग्रिरहेको छ, तेस्रोमा जान्छ, तेस्रो पनि बिग्रियो, चौथो, अनि जब भरे बुढी हुँदै गर्दाखेरि कोही पनि हुँदैन। अनि चाहिँ बिचरा त्यो मान्छे पहिले यस्तो यस्तो भएर होइन कस्तो नराम्रो चाहिँ एउटा लेगेसी गयो बोकेर चाहिँ यो पृथ्वीलाई छोडेर जान्छ। पृथ्वीलाई छोडेर गए पनि अब राम्रो ठाउँमा गयो त फेरि त्यो राम्रै कुरा थियो नि त होइन। अब हामीलाई थाहा छ नि त कस्तो जीवन हेर्नुहोस्। त्यसैले गर्दाखेरि हामीले सानो सानो कुरालाई पनि एकदमै ख्याल गर्नुपर्ने कुराहरू छ। प्रेमले अन्धकारमा उज्यालो ल्याउँछ। रोमी 12:21 पद, खराबीबाट पराजित नहौ तर खराबीलाई भलाइले जित। जब हामीले चाहिँ, किनभने भलाइ भन्ने कुरा नि प्रेमबाट नै सुरु हुन्छ। अनि हामीलाई कसरी खराबी गर्यो अथवा हामीले कसरी बेला खराबी गर्न गइरहेको छ भने नि त्यहाँनिर चाहिँ हाम्रो हार हुन्छ। तर जित कहाँ कति बेला हुन्छ, जब हामीले चाहिँ खराबीलाई चाहिँ भलाइले जित्न खोज्छौँ हामी। यसले मलाई जतिसुकै नराम्रो भन्नुहोस् न, तर म प्रेम गर्छु, एक दिन न एक दिन त ऊ चेन्ज हुन्छ होइन। मानिस हो, चेन्ज हुन्छ प्रियहरू। तपाईँले विश्वास गर्नुहोस्, मानिस परिवर्तनीय छ है।
हामी सबैजना परिवर्तनीय हौँ। हामी एउटै कुरामा चाहिँ रहिरहने खालको प्रभुले बनाउनु भएको छ। हामीलाई चाहिँ ग्रोथको चाहिँ त्यो खालको एउटा अपरेटिभ टाइपको छ होइन। हामी चाहिँ स्यान्टिफिकेसन हुँदै परमेश्वरको उहाँको चाहिँ गुणहरूलाई चाहिँ हामीले अप्नाउन सक्ने त्यो खालको डिजाइन परमेश्वरले तपाईँहरूलाई बनाउनु भएको छ। त्यसले गर्दा चाहिँ हामी अपग्रेड हुन सक्छौँ, हामी ग्रोथ हुन सक्छौँ होइन। हामी चाहिँ खराबीबाट भलाइमा परिणत हुन सक्छौँ, हामी खराबीबाट चाहिँ राम्रो कुरामा आउन सक्छौँ है। फेरि राम्रो कुराबाट चाहिँ नराम्रो कुरा पनि आउन सक्छ, दुइटै कुरा हुन्छ। तर हरेक व्यक्तिको जीवनमा के छ भन्दाखेरि नै त्यसले चाहिँ राम्रै होस्, मलाई सबैले प्रेम गरोस्, म पनि प्रेम गर्छु भन्ने सबैको इच्छा हुन्छ, सबैको इच्छा हुन्छ। कसैले पनि तपाईँ होइन, कोही पनि नराम्रो कोही पनि नहोस् भन्ने त सबैको इच्छा हुन्छ। र पनि प्रियहरू कसरी कसरी चाहिँ कोही न कोही व्यक्ति चाहिँ किमी बनेर खडा भएको हुन्छ है। अनि उसलाई साह्रै गाह्रो हुन्छ, किन यस्तो गरेको होला मलाई, मैले के बिगारेको थिएँ र। अनि उसले प्रेम गर्न जान्दैन होइन। अब जानुहोस् पनि कसरी, किनकि जुन प्रेम, जुन मेन प्रेम छ नि, जुन प्रेम चाहिँ ओरिजिनल प्रेम जो प्रभु येशू ख्रिस्टमा छ त्यो प्रेम, अनि उहाँलाई नै हामीले चिनिरहेका हुँदैनौँ। अनि त्यसले कसरी त्यसलाई प्रेम गर्ने? अनि उसले बिस्तारै उसलाई पनि हेट लाग्छ होइन। अनि उसलाई पनि बिस्तारै रिस उठ्दै जान्छ। अनि फेरि एक दिन चाहिँ सहँदा सहँदा चाहिँ नसकेपछि चाहिँ फेरि लड्न जान्छ त्यो होइन, हानाहान हुन्छ त्यहाँनिर। अब त्यति बेला चाहिँ झन् कस्तो हुन्छ होला, कसैको हात हुँदैन, कसैको नाक हुँदैन, कसैको कान हुँदैन होइन। अब कतिजनाको के हुन्छ, कतिजनाको फेरि बोलीको प्रहार हुन्छ। मलाई हृदयमा यस्तो चोट गर्ने गरेर पोलेको छ कि मलाई त्यो चाहिँ कहिले पनि मेटिन्न होइन। कस्तो घाउ के त्यो है हृदयमा लाग्यो। त्यसैले नै प्रभुको वचनले भन्दछ, त्यो हृदयमा आउनुभन्दा पहिला त्यो एकदमै विचार गर, नत्र तिमीले त्यो हृदयमा तिमीले पस्यो भने तिमीलाई यस्तो गाह्रो बनाउँछ है, धेरै गाह्रो बनाउँछ त्योहरू। त्यही भएर हामीले हजार पटक सोच्नुपर्ने हुन्छ कसैसँग कुरा गर्दै गर्दाखेरि, कतै यसले मलाई नराम्रो बनाउने त होइन, बरु चाहिँ तिमी चाहिँ त्यस्तो खालको तिमीमा चाहिँ छ भने तिमी बरु चुप लाग है। त्यसले चाहिँ धेरै कुराको चाहिँ नोक्सानीबाट चाहिँ जोगाउँदछ चुप लाग्ने कुराले। अनि प्रेमको आदर्श चारमा येशू ख्रिस्ट नै हुनुहुन्छ है। येशूको क्रुसमा देखिएको प्रेम संसारकै महान उदाहरण हो है। यूहन्ना 15:13 पदमा तपाईँले भन्नुहुन्छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेमहरू कसैको हुँदैन है। अनि यही प्रेमको सारमा चाहिँ मैले एकचोटि यो भ्यालेन्टाइनमा चाहिँ पनि मैले यो वचनको लाई गरेर भ्यालेन्टाइनले कसरी चाहिँ आफ्ना त्यही अनुयायीहरूसँग चाहिँ होइन विवाह गराउने कुराहरू कसरी उनले त्यो प्रेरणा पाए त, र उनले चाहिँ त्यस्तो त्यो ऊर्जा जारी गर्दाखेरि पनि उनले कसरी चाहिँ उनले त्यो कुराहरू त्यो काम गर्न छोडेनन् भन्दाखेरि त्यो वचनको साथ यही नै थियो होइन। यसबाट चाहिँ हामी थुप्रैजनाले यसबाट प्रेरणा लिन सक्छ। अहिले संसारमा पनि कतिजनाले यो वचनबाट चाहिँ होइन उनले प्रेरणा लिएको हामी पाउँदछौँ। कतिजनाले आफ्नो प्रेमीको लागि चाहिँ गुमाउनु पनि प्रेम गर्नु भन्ने परिभाषा दिएको हामी पाउँछौँ नि है। कतिजना, सबैजना त्यस्तो हुँदैन, कतिजनाले चाहिँ यसलाई फलोअप गरेको छ अनि यसलाई एक्सपेरिमेन्ट गरेर उनीहरू चाहिँ यसबाट विजय भएको घटनाहरू पनि छ। अब अन्तमा यसलाई 13लाई चाहिँ म हेर्न लगाउँछु तपाईँहरूलाई। 1 कोरिन्थीको 13 पुरै पदलाई 1 देखि 13 पदसम्म यहाँले पढ्नुहोस्। यहाँ प्रेम कार्यमा देखाइएको छ। प्रेम केवल कुरा गर्ने कुरा होइन, यो कार्यमा चाहिँ प्रतिबिम्बित हुनुपर्छ होइन। किनकि 13मा नि तिमीले यो गर्नै पर्छ, कार्य भनेको नै त्यो हुनुपर्छ, गर्ने कुरा हो त्यो। खालि चाहिँ कुरा मात्रै गर्ने, पढ्ने मात्रै भनेको होइन, यसलाई चाहिँ लिटरली गर्ने कुरामा चाहिँ हामीलाई बाइबलले सिकाउँदछ। यूहन्ना 3:16 पदले पनि हामीलाई क्लियरली, किनकि कोही पनि नमरोस्, सबै बाँचोस्, अनि त्यो अभिव्यक्ति, त्यो प्रेम चाहिँ संसारको लागि भनेको चाहिँ संसारमा भएको हरेक मानवको लागि है। अनि तपाईँ र म जहाँ जहाँ जुन जुन भूगोलमा छौँ त्यो हरेकलाई प्रभुले प्रेम गर्नुभयो। अनि त्यो प्रेम चाहिँ जीवनमा परिणत होस् तर मृत्युमा होइन। त्यस हेतुले चाहिँ उहाँले हामीलाई निस्वार्थ प्रेम गर्नुभयो। वास्तवमा प्रेम चाहिँ त्यो थियो। मत्ती 5:44 अरूले हामीलाई चोट पुर्याउँदा पनि हामीलाई प्रेम गर्न सिकाउँछ। यो क्रिस्चियन प्रेमको वास्तविकता परीक्षा है। अब जब हामीले अरूले कसरी तपाईँ मलाई चोट दियो भन्दाखेरि बाइबलले चाहिँ हामीलाई प्रेम गर्न सिकाएको थियो नि त। हामी भर्खरै थुप्रै कुराहरू चाहिँ हेऱ्यौँ। त्यो चाहिँ के हो भन्दाखेरि बाइबलले चाहिँ हामीलाई प्रेम गर्न सिकाएको छ।
अनि त्यो सिकाइबाट चाहिँ हामी के कुरालाई बुझ्न सक्दैछौँ, अब मैले चोट होइन तर चोट पुर्याउनेहरूको निम्ति पनि म प्रार्थना गर्छु, किनकि मसँग चाहिँ स्ट्रेन्थ छ, मसँग चाहिँ प्रभुको प्रेम छ, प्रभु स्वयं प्रेम हुनुहुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, उहाँ मसँग हुनुहुन्छ अनि उहाँले मलाई चाहिँ स्ट्रेन्थ दिनुहुन्छ, त्यो स्ट्रेन्थमा उहाँले मलाई सहायता गर्नुहुन्छ, त्यो सहायतामा चाहिँ म प्रार्थना गर्न सक्छु भनेर जब हामी प्रार्थनामा त्यो कुरालाई माग्छौँ है, अनि हामी त्यसको एक्सपेरिमेन्ट गर्छौँ, मेडिटेसन गर्छौँ भने डेफिनेटली हामी इमिडिएटली चेन्ज हुन सक्छौँ र चेन्ज हुन्छ भनेर चाहिँ हामीलाई बाइबलबाट चाहिँ क्लियरली उहाँले चाहिँ हामीलाई वचन दिनुभएको छ, आज्ञा गर्नुभएको छ। आमेन। ओके, अन्तमा हामीले निष्कर्षमा चाहिँ हेर्न गइरहेका छौँ, प्रेम कुनै कमजोर तत्त्व होइन, यो परमेश्वरको शक्ति हो, यो संसारले बुझ्न नसकेको शक्ति हो जसले मुटु परिवर्तन गर्छ, समाजलाई रूपान्तरण गर्छ अनि मानिसलाई परमेश्वरतर्फ फर्काउँछ। मुटु परिवर्तन भनेको हृदय परिवर्तन गर्नु भनेको होइन। कतिजनाले मुटु भन्दै गर्दाखेरि हामी छिटो बुझ्छ, हृदय हृदय भन्दै गर्दाखेरि कतिपटक चाहिँ हामी बुझ्दैनौँ। मान्छेले भन्छ माया गर्ने के अरे दिमागले होइन, निधारले पनि होइन, माया गर्ने चाहिँ मुटुले भन्ने कुरा तपाईँले कतिपटक सुन्नु भएको छ है। साँच्चै माया चाहिँ हृदयमा हुन्छ होइन, किनकि प्रभु हृदयमा हुनुहुन्छ। अनि माया चाहिँ जब हृदयबाट गरेको माया चाहिँ ठिक छ है, नत्र भने त्यसै देखेर हेरेर भावनामा गरेको माया चाहिँ 3 दिन 4 दिनभन्दा धेरै जाँदैन प्रिय है। अनि त्यसलाई हामीले भोगेका छौँ। यदि तपाईँ साँचो प्रेम जान्न चाहनुहुन्छ भने येशूलाई हेर्नुहोस्, येशूलाई हेरे पुग्छ होइन। जब उहाँलाई तपाईँले हेर्नुहोस्, तपाईँलाई प्रेम गर्न आउँदैन, मलाई त आउँदैन प्रेम गर्न त भनेर भन्नुहुन्छ भने येशूलाई हेर्नुहोस् भनेको नि, येशूलाई हेर्नुहोस्, येशूसँग प्रार्थना गर्नुहोस्, येशूको नाममा प्रार्थना गर्नुहोस् होइन। अनि उहाँको जीवनलाई पढ्नुहोस्, उहाँले पृथ्वीमा के गर्नुभयो, के को लागि गर्नुभयो, किन गर्नुभयो, त्यसलाई तपाईँले पढ्नुहोस्, बुझ्नुहोस्, सबै कुरा हामीलाई क्लियर हुन्छ। आमेन। यदि तपाईँ प्रेममा बढ्न चाहनुहुन्छ भने पवित्र आत्मामा हिँड्नुहोस्, किनकि पवित्र आत्मा नै उहाँ प्रेम हुनुहुन्छ होइन। उहाँले हामीलाई प्रेम के हो भन्ने कुरामा चाहिँ, किनकि त्यो 9वटा फलहरू जसै हामी त्यो कुरालाई पाउँछौँ नि, अनि त्यो 9वटा फलमा चाहिँ हामीले के देख्छौँ, प्रभुको प्रेमलाई, प्रभुको प्रेमको अभिव्यक्ति देख्दछौँ। आमेन। अनि यदि तपाईँ प्रेमको शक्ति देखाउन चाहनुहुन्छ भने आफ्नो जीवनलाई प्रेमको साक्षी बनाउनुहोस्। हालेलुया। यसको अभ्यास चाहिँ हामीले गर्नुपर्छ। यसमा हामी कति चुकेका हुन्छौँ, इभन म पनि, मलाई मेरो लागि पनि टफ छ है। अनि यो शिक्षा चाहिँ हामी सबैको लागि हो। मैले बोल्दा बोल्दा के अरे म एकदमै पोख्त भएर म सबै जानेर होइन, म के अरे मैले चाहिँ यो गरेको होइन, किनकि मैले सिक्दै गर्दाखेरि चाहिँ जुन प्रकाश चाहिँ मैले पाएँ अनि त्यो मैले पनि सिक्दैछु, मेरो लागि पनि हो। अनि मलाई विश्वास छ जब मैले यो कुरालाई राखेँ भने यसको अभ्यास चाहिँ मबाट हुनसक्छ, म गर्छु। त्यो मेरो चाहिँ पवित्र आत्माद्वारा त्यो सम्बन्धमा डेफिनेटली यो कुराहरू हुन्छ भनेर नै मैले त्यसलाई प्रण गरेको छु र यहाँहरू पनि प्रण गर्नुहोस्। डेफिनेटली तपाईँले मेरो जीवनमा प्रेम बग्नेछ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ, प्रार्थना प्रेम गरौँ। हामी सबैले यो वचनलाई यहाँ पनि हेर्न सक्नुहुन्छ। हे प्रेमका परमेश्वर, हामीले येशू ख्रीष्टमा तपाईँको प्रेम देखेका छौँ है। जस्तो तपाईँले भन्नुहोस्, हे पिता, मैले चाहिँ येशू ख्रीष्टमा तपाईँको प्रेम देखेको छु, मलाई यस्तो प्रेम गर्न सक्षम बनाउनुहोस्। हाम्रो हृदयलाई अथवा मेरो हृदयलाई तपाईँको प्रेमले भर्नुहोस्। घृणा, क्रोध, स्वार्थ हटाइदिनुहोस्। यस प्रेमद्वारा मैले तपाईँको महिमा गर्नेछु र येशूको नाममा सबैजनाले भन्नुहोस् आमेन। हुन्छ, धेरै धेरै धन्यवाद छ। सलाम भन्न चाहन्छु र यहाँलाई प्रभुले धेरै आशिष दिनुभएको छ है। आजको वचन म यहाँनिर राख्दैछु।